हाम्रो चाहिँ मकैको फुल पनि उठ्न थालिसकेको छ है त, देख्न सक्नुहुनेछ यसरी।
गाउँघरमा चाहिँ बिहान बिहान मर्निङ वाक गर्नलाई।
गाउँघरमा दिनै पानी बोक्नुपर्छ प्रायः जस्तो। ल म चाहिँ पानी लिएर पनि आइसकेको छु नि।
Hi guys, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु। अनि बुढो चाहिँ बैठकतिर जानुभएको छ, अनि छोरी चाहिँ सुतिरहेछ। अनि छोरी सुतेको बेलामा म चाहिँ बिहान बिहान भिडियो सुरु गर्दैछु। नि हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि त्यो अनि अहिले चाहिँ घाम आउनु लागिरहेछ। अनि घाम आउने बेलामा मैले चाहिँ भिडियो सुरु गर्दैछु। अनि बिहान यतापट्टि चाहिँ घामहरू लागिरहेछ। अनि यस्तो छ बिहानको भ्यूहरू। अनि आपा चाहिँ आइसक्नु भएको छ। अनि आपा पनि माथि बारीमा गइसक्नु भएको छ घाँस काट्नुलाई। अनि त्यो अब चाहिँ भिडियो हेर्नु होला है त। अब चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला। अब चाहिँ हामी कामतर्फ नै लाग्नेछौँ। ल मैले चाहिँ कसिङ्गरहरू पनि लगाइसकेँ। अनि अब चाहिँ मैले जुठो भाँडाहरू धुनुपर्छ क्या। मेरो चाहिँ बिहान बिहानैको मर्निङ वाक गाइस देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो बेलुकाको भाँडाकुँडा हो। अनि यहाँ चाहिँ गाउँमा धेरै जाडो परिरहेछ। अनि त्यही भएर बेलुका हामी चाहिँ नधोई सुत्ने गर्छौँ। अनि अहिले बिहान धुँदैछौँ। अहिले पनि पानी तताएर गाइस, पानी तताएर धुँदैछु यसरी। गाउँघरमा चाहिँ बिहान बिहान मर्निङ वाक गर्नलाई कुदिराख्नु चाहिँ पर्दैन है, पर्दैन नि त। अनि यसरी उठ्ने आफ्नै घरमा हुन्छ बिहान बिहानैदेखिको मर्निङ वाक।
ल हामीले चाहिँ भाँडाकुँडा पनि धोइसकेको छौँ। अनि बुढोहरू पनि आइसक्नुभयो। अनि बुढोहरू चाहिँ पर जोत्नु जानुभएको छ। अनि हामी चाहिँ आमा छोरी चाहिँ घाँस काट्नु लागेको छौँ। अनि घाँस काटिसकेर चाहिँ हामी पनि जानुपर्ने हुन्छ। यसरी।
मैले चाहिँ घाँसको मुठा पनि बनाइसकेको छु। अनि यति धेरै भइरहेछ। अनि एक मुठा छ, छोरी चाहिँ माथि छ। अब चाहिँ डोको लिएको छैन, गोठ्ने मासतिर छ। अनि अब चाहिँ हामी गएर छेउ खन्नुपर्ने हुन्छ। अनि त्यो छोरी चाहिँ इस्कुस खानु हुँदैछ त्यहाँ माथि, यिनीहरूलाई लगेर जानुपर्ने हुन्छ। मैले चाहिँ अब टक्कसँगले यसरी यसो गरेर बोकेर जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर अब यसो गरेर यहाँ फेरि दुई मुठा रहनेछ। म चाहिँ यति पुऱ्याएर आउनेछु। अब चाहिँ यसलाई पुऱ्याउने हो यसरी बोकेर। छोरी पुऱ्याएर आइहाल्छु ल। हाम्रो छोरी चाहिँ यहाँ हुनुहुन्छ, यस्तो सुन्नुहुँदैछ। अनि यस्तो बाटो हुँदै म चाहिँ मुठा मुठामै बनाएको नि त, नजिक छ र। अनि नजिक गोठ्नु हुनाले अनि हामी चाहिँ मुठाबाट पुऱ्याउँदैछु घाँस। यसरी भैँसीहरू पनि भगाइसक्यो। ल हामी चाहिँ घाँस पनि ओसारिसक्यौँ। अनि हामी चाहिँ भैँसी गोठाला गर्दैछौँ। अनि गोरु जोत्नु हुँदैछ, अनि छेउ चाहिँ बुढोले खन्नु हुँदैछ। अनि त्यही भएर हामी चाहिँ गोठाला गर्दैछौँ। अनि छोरीसँगको छेउ खन्नु जाँदाखेरि चाहिँ गोरुले किच्छ, गोरु हान्ने खालको छ नि त, अनि हान्ने खालको छ। अनि त्यही भएर हामी चाहिँ गएनौँ। अनि बुढोले खन्नु हुँदैछ। अनि हामी चाहिँ यहाँ भैँसी गोठाला गर्दैछौँ। यसरी दुईवटा भैँसी छ। अनि एकछिन गोठाला गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसरी चर्दैछ। भैँसी चाहिँ चर्दैछ यसरी हाम्रो, देख्न सक्नुहुन्छ गाइज। अनि हामी चाहिँ यता बसेको छौँ आमा छोरी। ल हामीले चाहिँ भैँसी पनि बाँधिसक्यौँ। अनि छोरी चाहिँ मैले बुढोहरूसँगै, बुढो आपाहरूसँगै छोडिदिएर म चाहिँ महलतिर लाग्दैछु। महलमा चाहिँ गएर मैले पानी ओसार्नु पर्ने हुन्छ, किनभने भरे रात पर्छ नि त। अनि त्यही भएर सुरुमा पानी ल्याउनु पर्ने हुन्छ। अनि घर जाँदैछु, अरू चाहिँ जोत्दै हुनुहुन्छ। अनि अहिले चाहिँ बुढो बिसाउनु भइरहेछ। बुढोले नानी हेरिदिन्छु भन्नुभयो। अनि त्यसैले म चाहिँ नानी छोडेर अहिले चाहिँ म पानी भर्नु जानुलाई घर गएको छु महलतिर। त्यही अब तपाईँहरूलाई चाहिँ म पर एकैछिन धारापतिर भेट्ने छु है। ल म चाहिँ पँधेरातिर पनि लाग्दैछु पानी ल्याउनुलाई। त्यो गाउँघरमा दिनै पानी बोक्नुपर्छ प्रायः जसो, किनभने पानी टाढो छ नि त। अनि त्यही भएर दिनै बोक्नुपर्छ। भाँडाकुँडाहरू धुनेमा चाहिँ दिनै दिनै नै भन्ने जस्तो बोक्नुपर्ने हुन्छ। अनि हामी अब केही महिना पछाडि चाहिँ हामी घरमै पाइपहरू, घरमै पानी ल्याउने प्लान बनाइरहेको छौँ। अनि त्यही केही महिना पछाडि हामी पाइप पनि ल्याउनेछौँ। अनि पानी पनि घरमै ल्याउनेछौँ। अनि चाहिँ हामीले यसरी बोक्नु पर्दैन, अनि सजिलो हुन्छ नि त। अनि यसरी दिनै बोकिराख्नु पर्दैन। त्यही हो, प्लानहरू चाहिँ गरिरहेको छौँ। अब सक्सेस हुन बाँकी छ। अब प्लानहरू बनाएपछि गर्ने नै छौँ भनेर नितो गरेर प्लानहरू चाहिँ बनाइरहेको छौँ हामीले पनि। त्यही हो। ल म चाहिँ पँधेर पनि आइसकेको छु। अनि गाग्री यहाँ राखिराखेको छु। यसलाई चाहिँ अहिले यसरी पखाल्नु पर्ने हुन्छ। अनि ड्याङ ड्याङ पारेर यसरी पानी भर्नुपर्ने हुन्छ। ल मेरो चाहिँ पानी पनि भरिसकेको छ, देख्न सक्नुहुन्छ। ल अब चाहिँ हाम्रो चाहिँ पानी पनि भरिसकेको छ। अनि म चाहिँ घरतिर लाग्दैछु, महलतिर। यसरी बोकेर लाँदैछु म चाहिँ पानी।
अनि त्यो यसरी बोक्नुपर्छ पानी। ल म चाहिँ पानी लिएर पनि आइसकेको छु अनि यहाँनिर खनाउनु पर्ने हुन्छ। ल हाम्रो चाहिँ पानी पनि भरियो गाइस, त्यही हो। पानी पनि ल्याइसकेको छु। अनि अहिले चाहिँ म मकै भुट्नु पऱ्यो भन्दैछु। अनि आगो जोड्न लाग्दैछु। हजुरहरूले देख्न सक्नुहुनेछ कति साह्रो हौ। ल्यायौ? यता ल्याउ त। गुड। फेरि परबाट लिएर आउनु त, नल्याउनु नि। मकै खाने है छोरी। अब हामी आगो बालेर चाहिँ मकै छोडाउनेवालामा छौँ। अनि मकै छोडाउँदै छोडाउँदै कराई तताउने। यहाँ बस्नु, यहाँ बस्नु त, यो पनि भुट्ने। यहाँ बस्नु न, यसमा, यहाँ यसमा छोडाउने मकै चाहिँ है छ्याप्दुमा। यो चाहिँ काँचो दाउरा ल्याउनु रहेछ। हाम्रो चाहिँ आगो पनि बलिसकेको छ, देख्न सक्नुहुनेछ। अब हामी कराई बसाउने छौँ। अब कराई त बस्दैन। हाम्रो चाहिँ कराई तात्दा तात्दै गर्दा हामी चाहिँ मकै छोडाउनेवालामा छौँ नि त। अनि ए अहिले त हो त्यसमा छोडाउ ल तिमी, म यसमा। त्यसमा चाहिँ होइन, एकछिन मकै खनाउने हो नि त। हो नि, पख्नु है। ल लु यो मेरो। आहा, आहाई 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 आहाई, कहाँ जानुभएको? आउनु न यता। ल ल लिएर आउनु। आहा, हाई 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 हाई, के? अहिले आउनु न, म दिन्छु भाँडाकुटी। एकछिन पर्ख्नु न त नि, यहाँ पहिले मकै छोडाइसक्छु न। बिस्तारो चढ नि त खाटमा। ल हाम्रो चाहिँ कराई पनि ततिसकेको छ, देख्न सक्नुहुन्छ। छोरी यता पछाडि छोडाउनु हुँदैछ मकै, म चाहिँ भुट्नु लाग्दैछु। यसरी हाम्रो चाहिँ माटोको त्यो हाँडी खपेटो चाहिँ छैन नि त, अनि यसरी नै कराईमा भुट्नुपर्ने हुन्छ मकै चाहिँ, करङ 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 गर्दै। यसरी भुट्दैछु म चाहिँ मकै गाइस, देख्न सक्नुहुन्छ। त्यो चाहिँ नखोल्नु ल बिर्को। ल ल हाम्रो चाहिँ मकैको फुल पनि उठ्न थालिसकेको छ है, त्यो देख्न सक्नुहुनेछ, यसरी उठ्दैछ। छोरी यता छोरी पनि धन्दा गर्नुहुँदैछ। मकै छोडाइसक्नु भएको? ए अब छोरीले चाहिँ छोप्नु लाग्नु हुँदैछ। हाम्रो चल्लाहरू त्यहाँ चारो खाँदैछ। रात पर्नु लागिसक्यो नि त, अनि हामी पनि हतार हतार पानी ओसारेर हतार हतारमा मकै भुट्दैछौँ गाइस। त्यही हो, देख्न सक्नुहुन्छ पुँदे उठ्दैछ यसरी, पुँदे खतरा निस्किँदैछ। अनि छोरीले चाहिँ मकै खानु खोज्नु भयो कि, अनि एक्कासी अनि भुइँ ए काँचो यो छिप्पिएको मकै सुकेको मकैहरू पोलेर खानु थाल्नुभयो। अनि छोरीको लागि मैले चाहिँ भुटिदिएको छु, अनि साथसाथै हामी पनि खान्छौँ खाना चाहिँ। ल हाम्रो चाहिँ घान मकै पनि पाकिसक्नु लागेको छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ। अनि यता ल हाम्रो चाहिँ घान मकै पाकिसक्यो। हजुर थोरै थोरै घान लाएर भुट्यो भने चाहिँ निकै निकै पुँदे उठ्ने गर्छ, धेरै घान लायो भने चाहिँ पुँदे नै उठ्दैन गाइस। खै चिम्टा, मेरो छोरीले चिम्टा ल्याइदिनु भएको यहाँ राख्नु भएछ फेरि। यो चाहिँ हामीसँग रहेको छ भटमास। हजुर मकै चाहिँ यस्तो दामी भइरहेको छ, खासै धेरै पुँदे उठेन, घान ठुलो भयो नि त। अनि यहाँ चाहिँ आज थोरै लगाएको छ। अहिले चाहिँ कुखुराहरू त्यता चर्दैछ। रात पनि परिसक्यो अनि जाडो पनि हुँदैछ कुखुराहरूलाई। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्दै हामी चाहिँ तर त छोरी आज हामी आमा छोरी चाहिँ यो भिडियोबाट छुटिने बाचा गर्दै अर्को भिडियोमा भेटिने बाचा गर्दै हामी चाहिँ छुटिनेछौँ। आजको मकै चाहिँ यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ। मकै चाहिँ फुलै फुल उठिरहेछ। फुल चाहिँ खासै धेरै उठेन, किनभने सुरुको चाहिँ घान धेरै भएछ, अनि त्यही भएर खासै पुँदे उठेन। त्यही हो, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दछु। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई।